चाहिँ आइसकेर पूजा गरिसके पछाडि यसरी चाकल मारेर बसेर चाहिँ वर मागिन्छ। केही समय बसेर वर माग्दा भगवानको चप्पल नि, बोड्गेश्वर भगवानको चप्पल चाहिँ यहाँनिर हो, उहाँको आफ्नै चप्पल। ए भगवान नि, ओ गुड, भेरी नाइस।
ओहो साइकल आयो भने कालो चस्मा लगायो भने भगवान्को डऱ्यो भने गरम गरम।
हेर्दा हेर्दा खेलेको हेर न, हेर न। के हो, के हो? काली त तिम्रो पछि लागेको छ त। यता छोरोले हेरेको छिन्। छि, के गरेको यस्तो गन्दा? छ्या।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई। आज धेरै समय पछाडि अर्को नयाँ ब्लगमा उपस्थित भएकी छु। यति बेला आज भने हाम्रो एनिभर्सरी रहेको छ। बिहे गरेको 10 वर्ष पुरा भयो र हामी मन्दिर जाँदैछौँ पूजा गर्नको लागि। बिहानै उठेर नुहाइधुवाइ गरेर पूजा गर्न जाँदैछौँ। के कस्तो हुन्छ पुरा भिडियो हेर्नु होला है त। Thank you.
यहाँनिर चाहिँ मेरो छोरो प्रियन्स रेडी भइसकेको छ। हाई प्रियन्स, के छ, निद्रा लाग्छ? कहाँ जाने हो तिमी?
मन्दिर
के गर्न?
पूजा
पूजा गर्न जाने हो? आज के हो रे?
आज मम्मी बाबाको
एनिभर्सरी।
एनिभर्सरी एनिभर्सरी।
के रे? हो, आज मम्मी बाबाको एनिभर्सरीमा पूजा गर्न जान लाग्छौ नि। यति बेला चाहिँ हाम्रो सरले चाहिँ खुट्टा चप्पल धुँदै हुनुहुन्छ अल्छीले। अहिलेसम्म यसरी धुनुहुन्छ हिँड्ने बेलामा बाहिर आएर। यता छोरोले हेरेका छिन्। छि, के गरेको यस्तो गन्दा? छ्या। अब टोक्यो। के हो, के हो? काली त तिम्रो पछि लागेको छ त। किन तिमीलाई प्यार गरिछ क्या हो नि? ए आएको फेरि फेरि आएको काली। उह उह उह, हेर त को हो यो? यसो गर्लफ्रेन्ड हो? अब टोक्यो है। फाइनली यति बेला पनि हामी जाँदैछौँ। यहाँनिर प्रियन्स छ। कता कता यस्तो के हो त्यो? काली के गरेको? हेर्दा हेर्दा खेलेको हेर न, हेर न। के छ? बस अगाडि बस। हेलमेट खै सर? हाई प्रियन्स, के छ खबर?
हाई ठिक छ।
कहाँ जान लाग्छौ तिमी?
वाह मन्दिर।
कहाँ जाने हो? मन्दिर? एउटा गीत गाइदेऊ न।
ओहो साइकल आयो भने कालो चस्मा लगायो भने भगवान्को डऱ्यो भने गरम गरम मुक्तबडी ड्याम ड्याम हाइला काका गरम गरम मुक्तबडी ड्याम ड्याम ओहो ड्याम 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 गरम।
यो बाहेक अरू गीत आउँदैन छोरी?
एकछिन।
यहाँ बेलामा पार्क छ। काममा जाने भिडहरू
पुगिसक्यौँ हामी मन्दिरको नजिकै। मन्दिरमा हामीले पूजा।
चाहिँ एकदमै शक्तिशाली मन्दिर हो बोड्गेश्वर मन्दिर। यहाँ चाहिँ हाम्रो नेपालको स्वर्गद्वारी भगवान भन्छन् नि, स्वर्गद्वारी बाबा त्यस्तै हुनुहुन्छ यहाँ चाहिँ। पहिला मान्छे अनि पछि चाहिँ शक्ति पाएर भगवान भएको। उहाँको जुत्ताहरू पनि छ। यहाँनिर चाहिँ हल पनि छ। यहाँनिर चाहिँ बिहेको कस्तो खतरा बनाएको छ। यहाँनिर चाहिँ आज विवाह पार्टी हुँदैछ यहाँनिर। पहिला चाहिँ हामीले प्रोग्राम गर्थ्यौँ यहाँनिर चाहिँ तिजको प्रोग्रामहरू गरेका थियौँ कतिपटक। यहाँनिर चाहिँ यस्तो छ, अहिले चाहिँ बिहे हुँदो रहेछ। खतरा डेकोरेसन छ हेर्न सक्नुहुनेछ। यो चाहिँ छ नि, पहिला हामीले कार्यक्रम गरेर थाहा पाएछौँ कस्तो लागिरहेको छ। अहिले त सानो थियो पहिला, अहिले ठुलै भइगयो।
हात खुट्टा धोएर हामी पूजा गर्न जाँदैछ।
गरम पानी आएको
गरम पानी आएको छ यसमा।
नै।
हामी चाहिँ यतिखेर पूजा गरेर पनि यहाँनिर भगवानको दर्शन गरेर आएका छौँ। कस्ता राम्रो राम्रो भगवान, कस्तो राम्रो भगवान, विष्णु भगवान नि। ओ गुड, भेरी नाइस। चाहिँ उनीहरूलाई चाहिँ यसरी नमस्ते गर्दैछ भगवानलाई। ए यहाँ भगवान चाहिँ हुनुहुन्छ मेन नि, मेन भगवान नि। ए राम्रै भगवान। हजुर कता त भगवानको चप्पल नि, बोड्गेश्वर भगवानको चप्पल चाहिँ यहाँनिर हो, उहाँको आफ्नै चप्पल। ए त्यति ठुलो चप्पल छ भगवानको चप्पल। अब सानी के बस्छ यहाँनिर भगवान। यहाँनिर रुख छ, हेर्नु न यस्तो छ। उहाँ भगवान चाहिँ हुनुहुन्छ अनि रुखबाट भित्रबाट गएको।
यहाँनिर चाहिँ भगवान हुनुहुन्छ।
खासमा यहाँ चाहिँ मान्छे हुनुहुन्छ पहिला, तर अहिले पछि शक्ति पाएर चाहिँ भगवान भएको एकदमै मान्ने। यहाँ चाहिँ तपाईँहरूले जे माग्नुहुन्छ त्यो चाहिँ पुरा हुन्छ। यो चाहिँ माप्सामा रहेको छ, गोवाको माप्सामा बोड्गेश्वर मन्दिर एकदमै फेमस, एकदमै प्रसिद्ध। उहाँ चाहिँ बोड्गेश्वर भगवान हुनुहुन्छ। पहिला मान्छे, अहिले चाहिँ पछि चाहिँ शक्ति पाएर भगवान बनेको। यहाँनिर चाहिँ पूजा गरिसके पछाडि चाहिँ यसरी बस्ने चलन छ वर माग्नको लागि चाहिँ। स्कुलका विद्यार्थीहरू पनि आएछन्। यसरी चाकल मारेर बसेर चाहिँ यहाँ वर मागिन्छ। यहाँ चाहिँ आइसकेर पूजा गरिसके पछाडि यसरी चाकल मारेर बसेर चाहिँ वर मागिन्छ। केही समय बसेर वर मागेर आफ्नो इच्छाहरू मागेर चाहिँ जाने चलन छ। यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि दर्शन गर्नको लागि आउनु भएको रहेछ।
यति बेला चाहिँ हामी पूजा गरेर फर्किँदैछौँ। अब चाहिँ एकछिन फोटो खिच्छौँ। अनि यहाँनिर चाहिँ कति धेरै विद्यार्थीहरू पनि आउनु भएको छ पूजा गर्नको लागि। यो चाहिँ मन्दिर। हामी चाहिँ अब फोटो खिच्दैछौँ एकछिन।